सम्माननीय प्रधानमन्त्रीजीले कब्जा गर काठमाडौँ 11 बजेदेखि 2 बजेसम्म कब्जा गर भन्नुभयो। यो काठमाडौँ तपाईँको बाउको होइन, तपाईँको बाउ बराजुको होइन, यो काठमाडौँ सम्पूर्ण नेपालीको साझा सम्पत्ति हो। कसरी कब्जा गर्नुहुन्छ? तपाईँ कुर्सीमै बसे पनि ओपन च्यालेन्ज, ओपन च्यालेन्ज। तपाईँलाई बाहिर पुलिस राख्या होला, सङ्गिन राख्या होला, गोली हानेर उडाइदिन सक्नु होला। म पनि त्यही आठाइको त्यही मूलको पानी खाएको कुमाईको बच्चा हो, टेर्नेवाला छैन। तपाईँ कंस बन्नुभयो भने कृष्ण यहाँ जन्मियो, कृष्ण यहाँ छ। दुईटा ती शहीदहरू फिर्ता आउँछन् भने मेरो जीवन म बलिदान चढाइदिन चाहन्छु। सरकार त्यो ज्यान फिर्ता देऊ, मेरा ती दुईजना भाइहरूको ज्यान चाहियो। यो दुईटा मेरा छोरीहरू, मेरा बुहारीहरू बाँकी जीवन कसरी सुत्छन्? त्यो जिम्मा कसले लिने? त्यो दिन दुईजना शहीदका हातमा हतियार थिएन, हेलमेट लगाएर बाटामा 5 जना 7 जना मान्छे मात्रै थिए। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँले त भन्नुभयो भोलि 15 गते काठमाडौँ कब्जा गर भन्नुभएको छ युवा सङ्घलाई। प्रधानमन्त्रीको कुर्सीमा बसेर सम्पूर्ण नेपालीको साझा तपाईँ हुनुपर्थ्यो। कब्जा गर भनेको के हो? के कब्जा गर्ने? कब्जा गर्न पाइन्छ कि पाइँदैन? नेपाली जनता सबै उठेर तपाईँको कार्यालय कब्जा गरे भने कहाँ भाग्नुहुन्छ? हिसाब किताब हुन्छ। 60 कोटी सकियो, गोली हान्नुहुन्छ भने पनि हान्नुहोस्, डर छैन। नागरिक भएर बोल्न दिनुहोस्। अर्को कुरा अहिले म मान्दिनँ सर, एकछिन सर चुप लाग्नु। सरले राजाको नाम जोड्नुभयो, आयोगले राजालाई पत्र पठाएकै छैन, किनभने राजाको इन्भल्भमेन्टै छैन। किन राजाको नाम ल्याइन्छ यहाँ? कुरा अहिले केही नगरौँ। राजा जब इन्भल्भै छैन भने राजालाई किन सोध्ने हामीले? त्यसकारण मलाई एकछिन बोल्न दिनु न, मलाई बोल्नै दिनुहुन्न, कतिपय कुरा राख्नै दिनुहुन्न। डिक्टेटरसिप नगर्नु न, तपाईँ त डेमोक्रेटिक मान्छे हो, कमसेकम बोल्न दिनु। पत्रकारहरूलाई बोल्न मलाई बोल्नु भनेको छ, 45 दिनदेखि बोल्न पाएको छैन। त्यसकारण फेरि म भन्छु, अब यो आयोगको रिपोर्ट तपाईँहरूको हातमा आउँछ, यसलाई तपाईँहरूले विश्वव्यापीकरण गर्नु र आगामी दिनको लागि भोलि, अब भोलिदेखि आन्दोलन दुई किसिमको हुँदैछ। एकातिर एमालेको हाम्रो कृष्ण सबै नेपाली भन्न सक्छन्, खबरदार, कब्जा गर्ने कुरा नगर्नु, साझा भएर बस्नु। अब आयोगको कुरामा कुरा सबै सकियो, रिपोर्ट हामीले दियौँ। एउटा कुरा, यिनीहरू त पार्टीका झोले हुन्, आयोग सायोग बनाउन सक्दैनन्। त्यो आयोगको के काम भन्दै थिए होला, हाम्रो राजनीतिक आस्था कहीँ होला, तर विगत 50 दिन 45 दिनदेखि हामी राजनीतिमा छैनौँ, आयोगमा मात्रै थियौँ। दिनरात काम गरेको, रातभरि साथीहरू सुत्नु भएको छैन, मेहनत गरेको छ, सबै प्रमाण छ। हामीले दुधको दुध पानीको पानी गऱ्यौँ र नेपालमा इतिहास रचियो। अब सरकारले लापरवाही गर्यो, आयोग बनाएन भने नागरिकले बनाउँछन्, नागरिकले बनाउँछन्। शक्तिशाली आयोग, हाम्रो शक्ति भनेको सार्वभौम नेपाली जनता हो। हामीलाई बोल्ने अधिकार छ, हामी बोल्छौँ। बोले बापत थुन्छौँ भने हात यहीँसम्म लैजाऊ हतकडी लगाएर। नेपाल आमाको जय होस्, सम्पूर्ण नेपालको जय होस्। अन्यायमा परेका पीडितहरूलाई तुरुन्तै राहत मिलोस्। तपाईँहरूलाई त अनुभव होला, त्यो ठाउँमा बसेको नेपाली जनताले ती लगेर राखिदिएला नि खबरदार। अब तिनकुनेमा घटना घटेको घटाउनु भयो षड्यन्त्रपूर्वक, हाम्रो निष्कर्षमा उहाँहरूले घटाएको हो नियोजित किसिमले। अनि दोष लगायो राजावादी भन्थ्यो। राजावादी हुन पाइन्छ, मुलुक प्रेमी हुन पाइन्छ। आस्थाका बन्दीलाई किन पक्रेको? तपाईँले छानबिनै गरेको छैन, आयोगै बनेको छैन, अनि जसलाई मन लाग्यो त्यसलाई लगेर थुन्दै राख्दै थुन्दै राख्दै गर्ने अधिकार तपाईँहरूसँग छैन। भने यो मुलुक सबै नेपालीको हो। त्यसकारण त्यो आस्थाका बन्दीलाई यतिका मिडियाबाट तपाईँहरूका कहाँ पुग्ला, आँखाले देख्नु होला। भरे या भोलिसम्ममा छोडिदिइहाल्नु, भरे या भोलिसम्ममा छोडिहाल्नु बिना शर्त, होइन भने प्रमाण ल्याउनु। तपाईँसँग प्रमाण छैन। सरकारले घटाएको कुरा हामीलाई लागेको छ, रिपोर्टले बोल्छ, आफै पढ्नु। ए ओहो, कस्तो राम्रो मानवाधिकार आयोग। सबभन्दा पहिला एमनेस्टी इन्टरनेसनललाई धेरै धन्यवाद, किनभने एमनेस्टी इन्टरनेसनलले के भन्यो भने यो सरासर सरकारको दोषी छ, सरकारलाई कोर्टमा पुर्याउनु पर्छ भन्यो एमनेस्टी इन्टरनेसनलले। आइडियुले विश्वभरिको सङ्गठन जसमा डोनाल्ड ट्रम्प पनि हुनुहुन्छ। उनीहरूले नेपालमा राजावादीहरूले उठाउन खोजेको, देशप्रेमीहरूले उठाउन खोजेको आन्दोलन ठिक छ, त्यसलाई दबाउन पाइँदैन भनेका छन्। अनि त्यो रिपोर्ट आइसकेपछि हाम्रो मानव अधिकार संस्थाले पनि सरकारले आपत्तिजनक, प्रधानमन्त्रीले आपत्तिजनक शब्द बोल्नुभयो भने हुनाले मानव अधिकारलाई पनि धेरै धेरै धन्यवाद छ। अब तपाईँहरूले हामीलाई धन्यवाद दिनु। ज्यान फिर्ता ल्याऊ, होइन भने किन मरायौ? स्वीकृति दिएको ठाउँमा शान्तिपूर्ण किसिमले मात्रै भएको थियो त्यहाँ प्रोग्राम। त्यो प्रोग्रामको सुरुमा बोल्ने मान्छे नै मै हो। शान्तिपूर्ण छ। जडीबुटीमा राजावादी भनिरहेका राजावादीलाई मात्रै तोक लगाउने देशप्रेमी भन्नुहोस्। त्यहाँ देशप्रेमीहरू थिए, कुनै पनि देशप्रेमीले जडीबुटीमा आगो लगाएको होइन। रेबिका खत्री मर्छिन् कि बाँच्छिन् भन्ने स्थितिमा छन्। टिचिङ हस्पिटलको आइसियुमा उनको प्लास्टिकको नली हालिएको छ। उनलाई मर्ने बाँच्ने टुङ्गो छैन अहिलेसम्म। कसुर के थियो? झुक्किएर गोली लागेको एक। अर्को कुरो, त्यो स्टेजमा टियर ग्यास हानिएको सन्दर्भमा नेपालको प्रहरीको प्रमुखहरू कन्सर्न मान्छेले के भन्नुभयो भने डिफेक्ट भिडियो हो भन्नुभयो। हानिएको छैन टियर ग्यास पो भन्ने कुरा आयो, डिफेक अरे त्यो। तर त्यो कुरालाई खण्डन गर्दै त्यही स्टेजमा 86 वर्षका नगरा सुवेदीदेखि लिएर रविन्द्र मिश्रदेखि लिएर आँखा मिच्दै गरेको लाइभ भिडियो, साँच्चीकै भिडियो छ। त्यो भिडियो डिप फेक होइन, रियल भिडियो हो भनेर अमेरिकामा हुने टङ्क दाहालले मलाई भन्नुभएको छ। सरकारलाई म ओपन च्यालेन्ज गर्छु, त्यो भिडियो रियल भिडियो हो। कार्यक्रम सुरु नहुँदै टियर ग्यास हानेर, डेड एक्सपायर टियर ग्यास हानेर जनता मार्ने अधिकार तपाईँलाई कसैले दिएको छैन। अर्को कुरा, 2 दिन अगाडि अहिलेका सम्माननीय प्रधानमन्त्रीले के भन्नुभएको थियो त्यो रेकर्डमा छ। तपाईँ संसार जगतसँग होला, त्यहाँ आउनेहरूलाई बाघ जस्तो झम्टी भन्नुभएको थियो। मैले एक्जाजरेट गरेको होइन। त्यसै गरेर त्यही दिन अर्को पार्टीको अर्को प्रोग्राम हुँदै गर्दाखेरि तिनकुनेमा आगो लागिसक्यो, मान्छे मरिसक्यो भन्नुभयो। कुन टाइममा, अगाडि के पछाडि? त्यो दिन को को भिजिलान्तेहरू पसेका थिए, जडीबुटीमा आगो लाउने को, हान्ने को? त्यसकारण कुरो धेरै नै सिरियस छ। सम्पूर्ण घाइतेलाई उपचार गरेर मात्रै हुँदैन, सम्पूर्ण जीवनको ठेक्का ल्याउ सरकार। अब यो दुईटा नानी छोरीहरूको सम्पूर्ण कुराको जिम्मा। उनीहरूको माग चाहिँ के थियो भने सुरेश रजक र सबिन महर्जनको शालिग बनाइयोस् त्यो तिनकुने भन्ने ट्र्याप पार्ने, ट्र्याप गर्ने ठाउँमा जनतालाई ट्र्याप पारेर अघिल्लो दिन नै माथि घरका छानामा हतियारधारीहरू राखेर डेड एक्सपायर टियर ग्यासहरू राखेर सभा विस्फोटन पाइँदैन। उहाँहरूको जिम्मा लिनु पर्यो। उहाँहरूको शालिग, उहाँको क्यामेरा सहितको शालिग बनोस् भन्ने उहाँहरूको माग छ। अहिले उहाँहरू बोल्न सक्नुहुन्न। शहीद घोषणा गरिनुपर्छ उहाँहरूलाई, उहाँहरूको त्यो पनि माग छ। जीवनभरको ग्यारेन्टी गर्नुपर्छ। त्यसै गरेर रेबिकाको हकमा पैसा दिउँला दिउँला भनेको छ अरे, महँगो औषधि पर्छ, किन्न सकेका छैन। बुवा र भाउजू रुँदै हुनुहुन्थ्यो अस्ति। सबैको उपचार खर्च गर्नु पर्यो। सत्य तथ्य के हो हामीसँग सोध्नु सरकारले, अब हामी भनिदिन्छौँ। सत्य तथ्य हामीसँग प्रमाण भयो। तपाईँहरूले सिधै राजावादीलाई भन्नुभएको छ, त्यो भएको हो होइन भन्ने कुरा अहिलेको समाजमा ढाँट्न सकिँदैन। विनम्रतापूर्वक अनुरोध गर्छु। अब म आयोगमा छैन, सक्यो। सुरेश रजकको नामबाट चाहिँ नाम स्थापित गरिनुपर्छ भन्ने मेरो माग छ नागरिकको हिसाबले। किनभने आयोगले रिपोर्ट बुझायो, मसँग अब बोल्ने फ्रिडम छ। विगत 45 दिनदेखि बोल्न पाएको थिइनँ। अब म सबै युट्युब च्यानलमा कुरा गर्छु। अमेरिकामा मेरो कुरा भइराखेको छ। अहिले यहाँ जे हुन्छ त्यहाँबाट विश्वभरि जानेवाला छ। आयोगको तर्फबाट होइन, आयोगको कुरा सकियो, सबैलाई धन्यवाद मैले भन्ने। अब दुईजना हाम्रा छोरी बुहारी जे भने पनि एकचोटि उठिदिन अनुरोध गर्छु, अनुरोध गर्छु, अनुरोध गर्छु। अझ अगाडि आइदिने पनि अनुरोध गर्छु। एकछिन यहाँ कुरा छ, यहाँ कुरा छ, एकचोटि आइदिनु पर्यो। यहाँ एकैछिन दुईजना। मैले यहाँ किन उभ्याएँ भने अलिक इमोसनल भएँ, आँखाबाट आँसु आइहाल्यो भने पनि माइन्ड नगरिदिनु होला। 40 वर्ष अगाडि बिहे गरेको थिएँ, म छुइनँ भने निन्द्रामा पनि मेरो श्रीमतीको हात यसो आउँछ, म छु भने मात्रै निदाउँछिन्, म छैन भने जुरुक्क उठ्छिन्। म बिना एक रात सुत्न सक्दिनन् मेरी श्रीमती। यो दुईटा मेरा छोरीहरू, मेरा बुहारीहरू बाँकी जीवन कसरी सुत्छन्? त्यो जिम्मा कसले लिने? त्यो दिन दुईजना शहीदका हातमा हतियार थिएन, हेलमेट लगाएर बाटामा 5 जना 7 जना मान्छे मात्रै थिए। कोठामा आफ्नो पत्रकारिता गर्न पाउँछ पत्रकारले, किन मारियो जलाएर? जब राज्यले निष्पक्ष छानबिन आयोग बनाएकै छैन, छानबिन गर्न जरुरी ठानेकै छैन भने त्यहाँ आन्दोलनकारीले मारे भनेर धमाधम पक्रिने कुन चाहिँ गणतन्त्र, कुन चाहिँ डेमोक्रेसी हो? यो जवाब चाहियो, जवाब चाहियो। नेपाली जनता टुलु टुलु बस्नेवाला छैनन्। अर्को कुरा, म श्रीमतीको अनुमति लिएरै भन्छु, यदि दुईटा ती शहीदहरू फिर्ता आउँछन् भने मेरो जीवन म बलिदान चढाइदिन चाहन्छु। सरकार त्यो ज्यान फिर्ता देऊ, मेरा त्यो दुईजना भाइहरूको ज्यान चाहियो, ज्यान फिर्ता ल्याऊ, होइन भने किन मरायौ? स्वीकृति दिएको ठाउँमा शान्तिपूर्ण किसिमले मात्रै भएको थियो त्यहाँ प्रोग्राम। त्यो प्रोग्रामको सुरुमा बोल्ने मान्छे नै मै हो। शान्तिपूर्ण छ। जडीबुटीमा राजावादी भनिरहेका राजावादीलाई मात्रै तोक लगाउने देशप्रेमी भन्नुहोस्। त्यहाँ देशप्रेमीहरू थिए, कुनै पनि देशप्रेमीले जडीबुटीमा आगो लगाएको होइन। रेबिका खत्री मर्छिन् कि बाँच्छिन् भन्ने स्थितिमा छन्। टिचिङ हस्पिटलको आइसियुमा उनको प्लास्टिकको नली हालिएको छ, उनलाई मर्ने बाँच्ने टुङ्गो छैन अहिलेसम्म। कसुर के थियो? झुक्किएर गोली लागेको एक। अर्को कुरो, त्यो स्टेजमा टियर ग्यास हानिएको सन्दर्भमा नेपालको प्रहरीको प्रमुखहरू कन्सर्न मान्छेले के भन्नुभयो भने त्यो डिफेक्ट भिडियो हो भन्नुभयो। हानिएको छैन टियर ग्यास पो भन्ने कुरा आयो, डिफेक अरे त्यो। तर त्यो कुरालाई खण्डन गर्दै त्यही स्टेजमा 86 वर्षका नगरा सुवेदीदेखि लिएर रविन्द्र मिश्रदेखि लिएर आँखा मिच्दै गरेको लाइभ भिडियो, साँच्चीकै भिडियो छ। त्यो भिडियो डिप फेक होइन, रियल भिडियो हो भनेर अमेरिकामा हुने टङ्क दाहालले मलाई भन्नुभएको छ। सरकारलाई म ओपन च्यालेन्ज गर्छु, त्यो भिडियो रियल भिडियो हो। कार्यक्रम सुरु नहुँदै टियर ग्यास हानेर, डेड एक्सपायर टियर ग्यास हानेर जनता मार्ने अधिकार तपाईँलाई कसैले दिएको छैन। अर्को कुरा, 2 दिन अगाडि अहिलेका सम्माननीय प्रधानमन्त्रीले के भन्नुभएको थियो त्यो रेकर्डमा छ। तपाईँ संसार जगतसँग होला, त्यहाँ आउनेहरूलाई बाघ जस्तो झम्टी भन्नुभएको थियो। मैले एक्जाजरेट गरेको होइन। त्यसै गरेर त्यही दिन अर्को पार्टीको अर्को प्रोग्राम हुँदै गर्दाखेरि तिनकुनेमा आगो लागिसक्यो, मान्छे मरिसक्यो भन्नुभयो। कुन टाइममा, अगाडि के पछाडि? त्यो दिन को को भिजिलान्तेहरू पसेका थिए, जडीबुटीमा आगो लाउने को, हान्ने को? त्यसकारण कुरो धेरै नै सिरियस छ। सम्पूर्ण घाइतेलाई उपचार गरेर मात्रै हुँदैन, सम्पूर्ण जीवनको ठेक्का ल्याऊ सरकार। अब यो दुईटा नानी छोरीहरूको सम्पूर्ण कुराको जिम्मा। उनीहरूको माग चाहिँ के थियो भने सुरेश रजक र सबिन महर्जनको शालिग बनाइयोस् त्यो तिनकुने भन्ने ट्र्याप पार्ने, ट्र्याप गर्ने ठाउँमा जनतालाई ट्र्याप पारेर अघिल्लो दिन नै माथि घरका छानामा हतियारधारीहरू राखेर डेड एक्सपायर टियर ग्यासहरू राखेर सभा विथोल्न पाइँदैन। उहाँहरूको जिम्मा लिनु पर्यो। उहाँहरूको शालिग, उहाँको क्यामेरा सहितको शालिग बनोस् भन्ने उहाँहरूको माग छ। अहिले उहाँहरू बोल्न सक्नुहुन्न। शहीद घोषणा गरिनुपर्छ उहाँहरूलाई, उहाँहरूको त्यो पनि माग छ। जीवनभरको ग्यारेन्टी गर्नुपर्छ। त्यसै गरेर रेबिकाको हकमा पैसा दिउँला दिउँला भनेको छ अरे, महँगो औषधि पर्छ, किन्न सकेका छैन। बुवा र भाउजू रुँदै हुनुहुन्थ्यो अस्ति। सबैको उपचार खर्च गर्नु पर्यो। सत्य तथ्य के हो हामीसँग सोध्नु सरकारले, अब हामी भनिदिन्छौँ। सत्य तथ्य हामीसँग प्रमाण भयो। तपाईँहरूले सिधै राजावादीलाई भन्नुभएको छ, त्यो भएको हो होइन भन्ने कुरा अहिलेको समाजमा ढाँट्न सकिँदैन। विनम्रतापूर्वक अनुरोध गर्छु। अब म आयोगमा छैन, सक्यो, स्वतन्त्र नागरिक हो। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँले त भन्नुभयो भोलि 15 गते काठमाडौँ कब्जा गर भन्नुभएको छ युवा सङ्घलाई। प्रधानमन्त्रीको कुर्सीमा बसेर सम्पूर्ण नेपालीको साझा तपाईँ हुनुपर्थ्यो। कब्जा गर भनेको के हो? के कब्जा गर्ने? कब्जा गर्न पाइन्छ कि पाइँदैन? नेपाली जनता सबै उठेर तपाईँको कार्यालय कब्जा गरे भने कहाँ भाग्नुहुन्छ? हिसाब किताब हुन्छ। 60 कोटी सकियो, गोली हान्नुहुन्छ भने पनि हान्नुहोस्, डर छैन।
आयोग भएर बोल्नुहोस्, अहिले आयोग भएर बोल्नु।
म आयोगको बारेमा मैले कुरो सकिसकेँ, नागरिक भएर बोल्न दिनुहोस्। अर्को कुरा अहिले म मान्दिनँ सर, एकछिन सर चुप लाग्नु। सरले राजाको नाम जोड्नुभयो, आयोगले राजालाई पत्र पठाएकै छैन, किनभने राजाको इन्भल्भमेन्टै छैन। किन राजाको नाम ल्याइन्छ यहाँ? कुरा अहिले केही नगरौँ। राजा जब इन्भल्भै छैन भने राजालाई किन सोध्ने हामीले? त्यसकारण मलाई एकछिन बोल्न दिनु न, मलाई बोल्नै दिनुहुन्न, कतिपय कुरा राख्नै दिनुहुन्न। डिक्टेटरसिप नगर्नु न, तपाईँ त डेमोक्रेटिक मान्छे हो, कमसेकम बोल्न दिनु। पत्रकारहरूलाई बोल्न, मलाई बोल्नु भनेको छ, 45 दिनदेखि बोल्न पाएको छैन। त्यसकारण फेरि म भन्छु, अब यो आयोगको रिपोर्ट तपाईँहरूको हातमा आउँछ, यसलाई तपाईँहरूले विश्वव्यापीकरण गर्नु र आगामी दिनको लागि भोलिदेखि आन्दोलन दुई किसिमको हुँदैछ। एकातिर एमालेको हाम्रो सम्माननीय प्रधानमन्त्रीजीले कब्जा गर काठमाडौँ 11 बजेदेखि 2 बजेसम्म कब्जा गर भन्नुभयो। यो काठमाडौँ तपाईँको बाउको होइन, तपाईँको बाउ बराजुको होइन, यो काठमाडौँ सम्पूर्ण नेपालीको साझा सम्पत्ति हो। कसरी कब्जा गर्नुहुन्छ? तपाईँ कुर्सीमै बसे पनि ओपन च्यालेन्ज, ओपन च्यालेन्ज। तपाईँलाई बाहिर पुलिस राख्या होला, सङ्गीन राख्या होला, गोली हानेर उडाइदिन सक्नु होला। म पनि त्यही आठाईको त्यही मूलको पानी खाएको कुमाईको बच्चा हो, टेर्नेवाला छैन। तपाईँ कंस बन्नुभयो भने कृष्ण यहाँ जन्मियो, कृष्ण यहाँ छ, कृष्ण सबै नेपाली बन्न सक्छन्। खबरदार, कब्जा गर्ने कुरा नगर्नु, साझा भएर बस्नु। अब आयोगको कुरामा कुरा सबै सकियो, रिपोर्ट हामीले दियौँ। एउटा कुरा, यिनीहरू त पार्टीका झोले हुन्, आयोग सायोग बनाउन सक्दैनन्। त्यो आयोगको के काम भन्दै थिए होला, हाम्रो राजनीतिक आस्था कहीँ होला, तर विगत 50 दिन 45 दिनदेखि हामी राजनीतिमा छैनौँ, आयोगमा मात्रै थियौँ। दिनरात काम गरेको, रातभरि साथीहरू सुत्नु भएको छैन, मेहनत गरेको छ, सबै प्रमाण छ। हामीले दुधको दुध पानीको पानी गऱ्यौँ र नेपालमा इतिहास रचियो। अब सरकारले लापरवाही गर्यो, आयोग बनाएन भने नागरिकले बनाउँछन्, नागरिकले बनाउँछन्। शक्तिशाली आयोग, हाम्रो शक्ति भनेको सार्वभौम नेपाली जनता हो। हामीलाई बोल्ने अधिकार छ, हामी बोल्छौँ। बोले बापत थुन्छौँ भने हात यहीँसम्म लैजाऊ हत्कडे लगाएर। नेपाल आमाको जय होस्, सम्पूर्ण नेपालको जय होस्। अन्यायमा परेका पीडितहरूलाई तुरुन्तै राहत मिलोस्, होइन भने तपाईँहरूलाई त अनुभव होला, त्यो ठाउँमा बसेको नेपाली जनताले ती लगाएर राखिदिएला नि खबरदार।
आस्थाका बन्दीहरू रिहाई हुनु पर्यो।
आज त अर्को कुरा भयो सर, भन्नै बिर्सेको रहेछु, भन्नै बिर्सेको।
अब तिनकुनेमा घटना घटेको घटाउनु भयो षड्यन्त्रपूर्वक, हाम्रो निष्कर्षमा उहाँहरूले घटाएको हो नियोजित किसिमले। अनि दोष लगायो राजावादी भन्थ्यो। राजावादी हुन पाइन्छ, मुलुक प्रेमी हुन पाइन्छ, आस्थाका बन्दीलाई किन पक्रेको? तपाईँले छानबिनै गरेको छैन, आयोगै बनेको छैन, अनि जसलाई मन लाग्यो त्यसलाई लगेर थुन्दै राख्दै थुन्दै राख्दै गर्ने अधिकार तपाईँहरूसँग छैन। किनभने यो मुलुक सबै नेपालीको हो। त्यसकारण त्यो आस्थाका बन्दीलाई यतिका मिडियाबाट तपाईँहरूका कहाँ पुग्ला, आँखाले देख्नुहोला। भरे या भोलिसम्ममा छोडिदिइहाल्नु, भरे या भोलिसम्ममा छोडिहाल्नु बिना शर्त, होइन भने प्रमाण ल्याउनु। तपाईँसँग प्रमाण छैन, किनभने घटना सरकारले घटाएको कुरा हामीलाई लागेको छ, रिपोर्टले बोल्छ, आफै पढ्नु। अरू केही छ भने म यतिमै बिदा माग्छु। ए ओहो, कस्तो राम्रो मानवाधिकार आयोग। सबभन्दा पहिला एमनेस्टी इन्टरनेसनललाई धेरै धन्यवाद, किनभने एमनेस्टी इन्टरनेसनलले के भन्यो भने यो सरासर सरकारको दोषी छ, सरकारलाई कोर्टमा पुर्याउनु पर्छ भन्यो एमनेस्टी इन्टरनेसनलले। आइडियुले विश्वभरिको सङ्गठन जसमा डोनाल्ड ट्रम्प पनि हुनुहुन्छ, उनीहरूले नेपालमा राजावादीहरूले उठाउन खोजेको, देशप्रेमीहरूले उठाउन खोजेको आन्दोलन ठिक छ, त्यसलाई दबाउन पाइँदैन भनेका छन्। अनि त्यो रिपोर्ट आइसकेपछि हाम्रो मानव अधिकार संस्थाले पनि सरकारले आपत्तिजनक, प्रधानमन्त्रीले आपत्तिजनक शब्द बोल्नुभयो भने हुनाले मानव अधिकारलाई पनि धेरै धेरै धन्यवाद छ। अब तपाईँहरूले हामीलाई धन्यवाद दिनु।
हामीले 49 दिन काम गरेछौँ चैत्र 27बाट अहिलेसम्म, र 7 हप्ता लामो हाम्रो खोज अनुसन्धान भेटघाटपछि आज हाम्रो फाइन्डिङ्स लिएर यहाँहरू समक्ष हामी चाहिँ उपस्थित भएका छौँ। हाम्रो यो 7 हप्ते 49 दिनको लामो यात्रामा हाम्रो यात्रा अनुपम रह्यो, सामूहिक इङ्गेजमेन्ट राम्रो रह्यो। सार्वभौम नेपाली जनता समाजको हरेक तह र तबका देश विदेशबाट माया पायौँ, सपोर्ट पायौँ, नैतिक समर्थन पायौँ, आर्थिक रूपमा सहयोग पायौँ। यो हाम्रो लागि सौभाग्यको कुरा थियो। हामीलाई ऊर्जा प्राप्त भयो। यो विषयवस्तुमा समेत हामी अत्यन्तै आभार व्यक्त गर्दछौँ। म व्यक्तिगत रूपमा समेत आभार व्यक्त गर्न चाहन्छु। पूर्व मेचीदेखि लिम्पियाधुरासम्मका मान्छेहरू आयोगको अफिसमा भेट्न आउनुभयो, फोन गर्नुभयो, इन्फर्मेसन दिनुभयो, सहयोग गर्नुभयो। हामीले आवश्यक परेको सूचना, उहाँहरूलाई थाहा भएको कुराहरू हामीलाई दिनुभयो। अत्यन्त ऊर्जा प्राप्त भयो हामीलाई। र म के भन्न चाहन्छु भने यो आयोग त निमित्त मात्रै थियो, अनुसन्धान र खोज त जनताले नै गरेको हो। तपाईँहरूको सहयोग बिना यो सम्भव थिएन। 49 दिन पछाडि हामी जसरी यहाँहरू समक्ष अहिले उभिरहेको थियौँ, यो यहाँहरूको शुभेच्छा सहयोग हरेक कोणबाट जुन गर्नुभयो, देश विदेशमा रहनुभएका सम्पूर्ण महानुभाव सार्वभौम नेपाली जनताले सहयोग गर्नुभयो। यहाँहरूको त्यो सहयोग बिना यो आउटकम सम्भव थिएन र यो प्रतिवेदन सार्वभौम नेपाली जनताको साझा एउटा अचिभमेन्ट हो भन्ने यो आयोगलाई लाग्छ। र म व्यक्तिगत रूपमा पनि मलाई एउटा सामूहिक एउटा अचिभमेन्ट हो भन्ने नै लागेको छ। आयोग गठनपछि पनि आयोगको फेयरनेसको बारेमा विभिन्न टिका टिप्पणी, शङ्का र प्रश्नहरू पनि हामीले उठेको पायौँ। तर हामीले प्रतिवेदनलाई दुधको दुध पानीको पानी गरेका छौँ। हामी कतैप्रति बायस छैनौँ, हामी स्वतन्त्र छौँ। हाम्रो खोजले भेटेको कुरालाई हामीले चाहिँ बाहिर ल्याएका छौँ। हामी कुनै पनि वाद र राजनीतिक सोचभन्दा माथि उठेर यो तयार पारेका छौँ। हामीले सक्दो कोसिस गरेका छौँ, सत्य स्थापित गर्ने कोसिस गरेका छौँ। जुन खालको घटना भयो त्यहाँ, जुन खालको मारामार भयो, धरपकड भयो, हत्या हिंसा भयो, यसमा दोषीको कसको कति उत्तरदायी, यो के हो त भन्ने कुराको हामीले त्यहाँ जे देख्यौँ, जे पायौँ, यथास्थितिमा हामीले प्रस्तुत गर्ने, बाहिर ल्याउने प्रयास गरेका छौँ, सत्य स्थापित गरेका छौँ भन्ने मलाई लाग्छ। साथसाथै देश अहिले राजनीतिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा हरेक कोणबाट अत्यन्तै गम्भीर सङ्कटमा छ। दण्डहीनता मौलाएको छ, कानुनको शासन र संविधानवादको धज्जी उडाइएको छ, समाज विभाजित छ र हाम्रो यो प्रतिवेदन कानुनको शासनको सूत्रपात, घटनाको पीडितहरूले न्याय पाउने आधार र न्यायपूर्ण समाजको निर्माणमा एउटा कोसे ढुङ्गा साबित हुने हामीले विश्वास गरेका छौँ। र यो प्रतिवेदन लेखिरहँदा, अहिले म बोलिरहँदा मेरो मनमा विभिन्न प्रश्नहरू उठेको छ। यो प्रतिवेदन लेख्दाखेरि, भिजिटमा जाँदाखेरि, पीडितहरूको परिवारलाई भेट्दाखेरि मनमा अनेक खालका प्रश्नहरू उठे, विभिन्न प्रश्नहरू उठेका छन्। रेबिका खत्रीको के दोष थियो? यो एउटा महत्त्वपूर्ण प्रश्न हामीले सोधेका छौँ। के दोष थियो रेबिका खत्री जुन अहिले उपचाररत हस्पिटलमा हुनुहुन्छ, दिनदहाडै गोली हान्नेको अवस्था छ, उनी आन्दोलनकारी पनि होइन रहेछन्। कलेजबाट कामबाट घरमा जाँदै गर्दाखेरि आन्दोलनको स्पटभन्दा पनि धेरै टाढा, दिनदहाडै टाढाबाट गोली हान्नेको अवस्था छ। यो खालको अवस्था छ। साथसाथै पत्रकार रजकको के दोष थियो? एउटा श्रमजीवी एउटा पत्रकारले अनाहकमा त्यसरी चाहिँ मृत्युवरण गर्नु परेको अवस्था छ। यसमा राज्य सत्ता चुकेको छ, छानबिन पनि हुँदैन, केही हुँदैन, सारा कुराहरू छन्। हजुर, सँगसँगै हजुर हजुर हस् हस् र यति भन्दै हाम्रो निम्तोलाई स्वीकार गरेर यो कार्यक्रममा यहाँहरू आइदिनु भयो। म फेरि पनि एकपटक नमन गर्दछु।
तपाईँहरू किन आउनुभयो थाहा छ? किनभने तपाईँहरू यो देशमा झोले तन्त्र र अतिवाद तन्त्र, अत्याचार, अन्याय र अरूको गुलामी गरेर लम्बसारवादी चरित्रबाट माथि उठेर अब चाहिँ केही भिन्न होस् न, युवाहरू पनि एउटा नयाँ दस्ता लिएर अगाडि आओस्, देशलाई निकास दिनलाई अगाडि आओस् भन्ने त्यो विश्वास लिएर तपाईँ आउनुभएको छ। किनभने तपाईँहरू पनि यहाँ देख्न सक्छु, तपाईँ यहाँ प्रेसबाट आउनुभएका मित्रहरू पनि धेरै जसो युवाहरू हुनुहुन्छ र तपाईँहरूको यो एउटा ऊर्जाको लागि तपाईँहरूलाई हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। देश अहिले एउटा दलदलमा फसेको छ। कस्तो दलदल? देश अहिले एउटा विशेष समूह र गिरोहको पकडमा गएको छ। यदि देशको राजनीतिक पृष्ठभूमि नै भन्यो भने देश अहिले खसवादी चरित्रमा फसेको छ। खसवादी चरित्र भन्दैमा यहाँ फेरि कसैलाई हामीले हेपी भन्न नभन्नु होला, तर वास्तविक यही नै हो। किनभने यो देशमा अहिलेसम्म न नेवार समुदायबाट प्रधानमन्त्री बन्न पाएको छ, न किराँत बन्न पाएको छ, न थारू बन्न पाएको छ। हामी बृहत रूपमा विगतको 2.5 वर्षदेखि विभिन्न अभियान मोर्चाहरूसँग साँठगाँठ गर्दै, सहकार्य गर्दै, संवाद गर्दै अगाडि बढिरहँदाखेरि हामीले त यहाँ के बुझ्यो भन्दाखेरि देशको त जरा जरासम्म समस्याग्रस्त भएर बसेको अवस्था छ र यहाँ एउटा समस्याको लागि डहरा तान्यो भने पहरा खस्ने डरले देशको अवस्था के हुन्छ भनेर डराउनु पर्ने अवस्था छ। हिजै मात्र हामी हिजो येलो प्यागोडामा एउटा बैठक बस्यौँ। त्यस बैठकको दौरानमा कतिपय कुराहरू उजागर भए र त्यहाँ के देखियो भन्दाखेरि समस्या त केवल गणतन्त्रवादी दलमा मात्र होइन, यहाँ बाघको छाला ओढेर चाहिँ स्यालको रजाई गर्ने राष्ट्रवादी दल भनेका र तिनका केही शीर्षस्थ नेताहरूमा नै त्यो चरित्र देखिएको रहेछ। केही छैन, तर उहाँहरूले एउटा राष्ट्रवादी धारमा लाग्नु भएको छ। देशमा केही चोर नेताहरूको पकडमा गएर चाहिँ देश कङ्गालीतर्फ जानु भन्दा पनि त्यो बाघको छालाबाट स्यालको रजाई गर्ने राष्ट्रवादी नेताहरूसँगलाई पनि हामीले समावेश गरेर सहकार्यमा अगाडि लाँदाखेरि देशले निकास पाउँछ भने त्यो निकास पनि खोज्नुपर्छ भन्ने बढिरहेको छ। अहिले देश चैत 15 को आन्दोलनको परिप्रेक्ष्यमा बढिरहँदाखेरि राष्ट्रवादी नेवार सङ्गठन के विश्वास गर्दछ भन्दाखेरि केवल सडक सङ्घर्षले मात्र अवस्थाको परिवर्तन हुँदैन साथीहरू। व्यवस्था र अवस्था परिवर्तन गर्नु छ भने कतिपय त्यो अवस्थाको परिवर्तन बन्द कोठाभित्रको छलफलबाट पनि सम्भव छ। त्यसैले हामी के विश्वास गर्छौँ भने नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी लगायत नागरिक उन्मुक्ति पार्टी, जनमत जस्ता विभिन्न जति पनि यस गणतन्त्र धारका दलहरू छन्, त्यस दलभित्र पनि यहाँ लोकतन्त्र धेरै भयो, अत्याचार धेरै भयो। हामीले यिनीहरूलाई कराउँदा कराउँदा यिनीहरूले त हामीहरूलाई बाइपास गरेर अगाडि बढिरहेको छ, यिनीहरूले हाम्रो कुरा कहिले सुन्नेवाला छैनन्। अब हामी ग्राउन्ड लेभलबाट विद्रोह गऱ्यौँ, यिनीहरूलाई हामीलाई नाना थरी आरोप लगाएर विभिन्न अभियोग पत्र लगाएर कारवाही गरेर हामीहरूको जुन एउटा मान प्रतिष्ठा छ त्यसको मानमर्दन गरेर हामीलाई कसैको अगाडि स्थापित हुने अवसरै दिँदैन। हामी गरौँ त गरौँ के भनेर त्यो चिन्तन गरेर बसिरहेको छ। त्यसैले आज यस नेपाल देशभक्त मोर्चाले दिएको यो अवसरको सदुपयोग गर्दै हामी आह्वान गर्न चाहन्छौँ ती सबै राष्ट्रवादी नागरिकहरूमा, राष्ट्रवादी अभियान, समूह, दल, सङ्घ संस्थाहरू सबैलाई, तपाईँहरू एक्लै हुनुहुन्न, तपाईँहरूले देशको लागि निकास खोज्नु भइरहेको छ र हामीले पनि त्यो निकासको लागि संवाद गर्ने वातावरण खोजिरहेका छौँ। त्यही संवादले नै यो देशलाई एउटा निकास दिने हो। त्यसैले आउनुहोस्, तपाईँलाई तपाईँको दलले कारवाही गर्छ भन्ने भयमा अब नरहनुहोस्, किनभने दलीयकरणले गर्दा देश जर्जर अवस्थामा पुगेर देश अब ध्वस्त हुने अवस्थामा पुगिसकेको छ। दलीयकरणले अब देशलाई थाम्न सक्ने छैन। अब यहाँ देशले एउटा नयाँ खालको आन्दोलन खोजिरहेको छ र यो देशले अब कुनै विगतदेखि स्थापित भइरहेको कुनै राजनीतिक दलीय शक्ति होइन, एउटा वैकल्पिक शक्तिको स्थापना हुनुपर्छ र त्यो वैकल्पिक शक्तिको स्थापना युवा र यहाँ नेपालमा भएका विभिन्न बहुल पहिचानवादी समूहहरू सबैजनाको एकताबाट मात्रै सम्भव छ र त्यसले नै नेपालमा एउटा मौलिक राजनीतिको अभ्यासलाई सुरु गरेर नेपालकै लागि बनेको आन्दोलनको सुरुवात गरेर नेपाल नयाँ व्यवस्था ल्याउन सक्छ भन्ने हामी त्यो विश्वास राख्दछौँ। हिजो वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठज्यूले केही कुराहरू राख्नुभयो, एकदम गत लाग्यो, म तपाईँलाई सुनाउन चाहन्छु। अहिले राजधानीमा दलित समुदाय आन्दोलित भएर बसेको छ। दलित समुदाय आफ्नो अधिकारको लागि भनेर सरकारसँग माग गरिरहेको छ। तर के उहाँहरू वास्तविक रूपमा दलित हो त? उहाँहरूले दलित भन्ने शब्द कसले दियो? त्यो दलित भन्ने पहिचान कसले दियो? त्यो दलित भन्ने पहिचान त यही लोकतन्त्र र गणतन्त्र भनेर ल्याएको व्यवस्थाले दिएको होइन र? किनभने खुद संविधानको नै पानामा दलित भन्ने शब्द राखिएको छ। जब तपाईँलाई संविधानले नै तपाईँहरूको पहिचानै दलित हो, तपाईँहरूको पहिचानै पिछडिएको वर्ग हो भनेर भन्छ भने त्यो संविधान तपाईँको लागि बनेको हो कि होइन? त्यो संविधान र यो व्यवस्थाले तपाईँहरूमाथि भेदभाव गरेको हो कि होइन? त्यो तपाईँहरूले बुझ्न जरुरी छ। किनभने यदि देशमा समानता थियो भने त 2047 सालको संविधानमा पनि कहीँ पनि दलित, पिछडिएको वर्ग भन्ने खालका शब्दावलीहरू त्यो संविधानमा कहीँ कतै पनि लेखिएको भेटिँदैन। तर अहिलेको 2072 सालको संविधानमा दलित र पिछडिएका वर्ग भन्ने खालको शब्दावली प्रयोग गरेर उहाँहरूलाई वास्तविक रूपमा तपाईँहरू त हामीहरूभन्दा चाहिँ छुवाछुत हुने खालको चाहिँ जात हो भनेर, छुवाछुत हुने खालको पहिचानवादी समूह भनेर तपाईँहरूलाई यो राज्यमा त्यसरी स्थापित गरेको छ। अनि तपाईँहरू अझै पनि यही गणतन्त्र र यही व्यवस्थामा चाहिँ आएका दल र विभिन्न यो गणतन्त्रलाई पोस्न आएका समूहहरूलाई हामीलाई अधिकार चाहियो भनेर तपाईँ लडिरहनु भएको छ। अर्को कुरा म गर्छु न्यायपालिकाको। केही हप्ता अगाडि एउटा समाचार आयो। त्यो समाचारमा के थियो भन्दाखेरि एउटा युवकलाई जबरजस्ती करनेको मुद्दामा चाहिँ कैद ठेकिएर 8 वर्ष कारागारमा बिताइसकेपछि अदालतले सफाइ दियो रे। भनेपछि अब हाम्रो न्याय प्रशासन कस्तो नीतिसँग अगाडि बढेको छ, कस्तो खालको व्यक्तिहरूको हातमा न्याय प्रशासन छ भनेर त्यो बुझ्न जरुरी छ। किनभने समय सापेक्ष रूपमा त हाम्रो न्यायपालिका त चलेकै छैन। न्यायपालिकामा न्याय परिषद भन्नुहोस्, अधिवक्ता भन्नुहोस् या न्यायाधीश भन्नुहोस्, यिनीहरू सबै कुनै न कुनै दलको कुनै न कुनै गुटले राज्य गरेर बसेको समूह हो। यिनीहरू सबै कुनै न कुनै दलमा भागबन्डा खोजेर बसेका त्यस्ता खालका दलाली पात्रहरू हुन्। यिनीहरू न्यायाधीश छैनन्, यिनीहरू तपाईँको लागि न्यायको लडाइँ लड्ने अधिवक्ता होइनन्। त्यसैले यदि न्यायपालिकालाई पनि सुदृढ गर्नु छ भने, न्यायपालिकामा सुधार गर्नु छ भने अब नयाँ नीति अवलम्बन गर्नु छ। त्यसैले अबको न्यायपालिकाको बोर्डमा या भनौँ फुल बेन्चमा 5 जना न्यायाधीश बस्ने होइन। अबको फुल बेन्चमा भनेको न्यायाधीश पनि बस्नु पर्यो, प्रहरी पनि बस्नु पर्यो, स्वास्थ्यकर्मी बस्नु पर्यो, मानव अधिकारकर्मी बस्नु पर्यो, पत्रकार बस्नु पर्यो र समाजसेवी बस्नु पर्यो। र त्यो बोर्डले निर्णय गर्न सक्नु पर्यो त्यो व्यक्तिले अपराध गरेको हो कि होइन, यदि अपराध गर्यो भने किन गर्यो, त्यो अपराधपछिको कुनै बाध्यता छ कि छैन, त्यो बुझ्न जरुरी छ। त्यसैले न्यायपालिकालाई पनि सुधार गर्न अब एउटा हामीले नयाँ रणनीति अवलम्बन गर्नु जरुरी छ भने, कार्यपालिकाको सुधार गर्नु छ भने कार्यपालिकामा अब कुनै दलीय भागभन्डा लिएर निजामती कर्मचारीको नियुक्ति गर्ने होइन, वास्तविक रूपमा योग्यता र दक्षताको आधारमा चाहिँ नेतृत्व गर्न सक्ने, विभिन्न विभागमा लिएर विभिन्न कार्यगत क्षमता प्रस्तुत गर्न सक्ने खालका युवा वर्गलाई अगाडि बढाएर कार्यपालिकालाई एउटा नयाँ तरिकाबाट चलाउनु जरुरी छ, जसले कार्यपालिकालाई कसैको आदेशभन्दा माथि उठेर, भ्रष्टाचारबाट माथि उठेर कार्यपालिकालाई निष्पक्ष र स्वच्छ तरिकाले अगाडि बढाउन सकोस्। त्यसै गरी व्यवस्थापिका संसद जुन हामी भन्छौँ, व्यवस्थापिका भन्छौँ या प्रतिनिधि सभा भन्छौँ, यहाँ पनि विषय विज्ञताका आधारमा प्रतिनिधि पात्रहरूको चयन हुन जरुरी छ। प्रत्यक्ष निर्वाचित हुँदाखेरि उहाँहरूको विज्ञता के हो, विशेषज्ञता के हो, त्यसको आधारमा त्यस्ता विशेषज्ञ पात्रहरूलाई प्रतिनिधि सभामा पठाएर देशको अगाडिको विभिन्न रणनीतिहरू अगाडि बढाएर देशलाई सुव्यवस्थित र सुसंस्कृत राजनीतिको जगमा स्थापित गर्न जरुरी छ। त्यसैले एउटा सानो प्रयासबाट नै मुलुकको परिवर्तन सुरु हुने हो। हिजो मैले एउटा अङ्ग्रेजी प्रोभर्ब राखेको थिएँ, म तपाईँहरूलाई त्यो भन्न चाहन्छु। A prick of a needle can burst a balloon filled with hydrogen. भनेको अहिलेको देशको व्यवस्था पनि त्यस्तै छ। यो व्यवस्थामा भएको कमजोरीलाई यदि हामीले ध्वस्त बनाउनु छ भने हामीले एउटा सानो पाइला एकरूपताका साथ अगाडि बढाउन जरुरी छ। त्यसैले राष्ट्रवादी नेवार सङ्गठन अब देशलाई सुव्यवस्थित र सुसंस्कृत राजनीतिको धारमा अगाडि बढाएर देशलाई सुसङ्गठित बनाउनको लागि यस राष्ट्रिय नेपाल देशभक्त मोर्चाले आज आयोजना गरेको प्रतिबद्धता तथा ऐक्यबद्धता सभामा देशलाई सुसंस्कृत राजनीतिको जगमा बसाली सुव्यवस्थित बनाउन र देशलाई अब नयाँ दिशानिर्देशतर्फ अगाडि बढाउनको लागि प्रतिबद्ध छ भनेर आफ्नो प्रतिबद्धता जाहेर गर्दछ। जय नेवा, जय नेपाल, धन्यवाद।
धन्यवाद।